पोखरामा पहिलो पटक हुन लागेको नवौं प्रधानमन्त्री कप एनबिए भलिबल लिगका लागि गण्डकी प्रदेशले 3 विदेशी खेलाडी भित्राएको छ। गण्डकीले विदेशी खेलाडीको रूपमा 3वटै पाकिस्तानी खेलाडीलाई भित्राएको हो, जसमध्ये 2 जनाले यसअघि नै नेपाल आएर भलिबल प्रतियोगिता खेलिसकेका छन्। एकजना भने नयाँ खेलाडीका रूपमा गण्डकीमा आबद्ध भएका हुन्। यसअघि हेल्प नेपालबाट खेलिसकेका 2 पाकिस्तानी खेलाडीलाई गण्डकीले यसपटक एनबिएका लागि अनुबन्ध गरेको हो। गण्डकीले भित्राएको सबैभन्दा ठूलो नाम हो ऐमल खान। पाकिस्तानको राष्ट्रिय टोलीको कप्तानी समेत गरिसकेका खानले यसअघि नेपालमा आएर प्रतियोगिता खेलिसकेका छन्। उनले 2 वर्षअघि भएको सातौं प्रधानमन्त्री कप एनबिए भलिबल लिगमा हेल्प नेपालबाट खेलेका थिए। उक्त प्रतियोगितामा हेल्प नेपाल च्याम्पियन भएको थियो। उक्त प्रतियोगितामा ऐमल खान सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। उनले गत माघमा पोखरामा भएको पाँचौं टाइगर कप भलिबलमा पनि हेल्प नेपालबाट खेलेका थिए। अहिले भने उनी गण्डकी प्रदेशबाट एनबिए लिग खेल्न लागेका हुन्। उक्त प्रतियोगितामा उनी गण्डकीको प्रमुख स्पाइकरको रूपमा रहनेछन्। उनलाई गण्डकीका कप्तान सन्जु विक्रम शाहले साथ दिनेछन्। गण्डकीले भित्राएका अर्का पाकिस्तानी खेलाडी हुन् अदनान खान। अदनान खानले यसअघि नै नेपाल आएर खेलिसकेका छन्। उनले पनि हेल्प नेपालबाट सेन्ट्रल एसियन काबा अन्तर्राष्ट्रिय पुरुष क्लब भलिबल च्याम्पियनसिप खेलेका थिए। यस्तै उनले हेल्प नेपालबाट अन्य प्रतियोगिता पनि खेलेका छन्। सेटरका भूमिकामा खेल्ने खान गण्डकीका विवश आलेसँगै रहनेछन्। गण्डकीले भित्राएका त्यस्ता खेलाडी हुन् वाकर खान। वाकर खान पहिलोपटक भलिबल खेल्न नेपाल आएका छन्। उनले पाकिस्तानका विभिन्न प्रतियोगिता खेलिसकेका छन्। आउटसाइड हिटर वाकरले नेपालमा भने कस्तो प्रदर्शन गर्छन् यो भने हेर्न बाँकी छ। यस्तै विदेशी खेलाडी बिनै मैदानमा उत्रेको गण्डकीले भर्खरै भएको लायन्स कप भलिबल प्रतियोगितामा खराब प्रदर्शन गर्यो। एपिएफ र इरानी टोलीसँग पराजित हुँदै गण्डकी घरेलु टोलीमा लिग चरणबाटै बाहिरिनु पर्यो। यसपटक 3 पाकिस्तानी खेलाडीको साथ पाएको गण्डकीको प्रदर्शन कस्तो रहला यो भने हेर्न बाँकी छ।